दाइ नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ दाइ?
हजुर, आराम छु।
आज सिरानचोकको यो श्रीनाथ मण्डलीको जुन परिसरमा निकै बाक्लो भिड, बससहितको धेरै दिदीबहिनीहरू, आमाहरू, दाजुभाइहरूको उपस्थिति भएको छ। एकदमै रमाइलो लागिरहेको छ। हजुरहरू कहाँबाट आउनुभयो?
म पालुन्टा नगरपालिका वडा नम्बर 2 को वडा अध्यक्ष।
ए, वडा अध्यक्ष हुनुहुन्छ तपाईँ?
कृष्णबहादुर थापा मगर।
हजुर।
अनि हाम्रो एउटा लक्षित वर्गलाई छुट्याउने राज्यले छुट्याएको कुरो हो।
हजुर।
ज्येष्ठ नागरिक, दलित, महिला, जनजाति, अपाङ्ग भनेर छुट्याउने हाम्रो त्यो योजना अनुसार त्यो जुनै पनि पालिकाले छुट्याउनु पर्छ।
हजुर, हजुर।
त्यही अन्तर्गत हाम्रो अस्ति चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरू चाहिँ छाउदीबाट, तनहुँको छाउदीबाट जानुभयो।
हजुर।
अनि अहिले चाहिँ हामीले चाहिँ फेरि यो फ्रिजबाट जानुभन्दा उहाँले एउटा कुनै पनि विकास गरे, ट्याङ्की बनाउने हुन्छ, सिँढी बनाउने हुन्छ, बाटो बनाउने हुन्छ, कुनै केही गरे नि हुन्छ, तैपनि अनि यो कुरालाई चाहिँ उ गरेर हाम्रो दिदीबहिनीहरूले चाहिँ अहिले चाहिँ अब श्रीनाथकोट जाउँ, अनि फेरि आफ्नो नजिकको गाउँ है, हामीले त्यही भनेर अनि त्यहाँ जाउँ नि त।
हजुर। हजुर
पोहोर हामीले परार, म 3 वर्ष भयो मेरो कार्यकाल होइन, अहिले पुरा हुन लाग्यो। अनि पहिलो वर्ष हामीले के गर्यौँ, अचारको तालिम दियौँ यो महिलाहरूको, यो उसलाई यो छुट्याइएको लक्षित वर्गलाई छुट्याइएको।
हजुर।
उहाँले दिदीबहिनीले 10-12 जना तालिम लिनुभयो, आफ्नो व्यवसाय गर्नु भएन।
हजुर।
त्यो दिनको भत्ता लिनुभयो, तालिम गर्नुभयो।
हजुर।
पोहोर हामीले बाँसको एउटा तालिम दियौँ, त्यो पनि गर्नु भएन, त्यही 10-12 जनाले लिनुभयो, त्यो पनि गर्नु भएन।
हजुर। हजुर।
अहिले त बरु 100 जना भने पनि बढी भए पनि आएर एक दिन त श्रीनाथगढ जाउँ, आफ्नो गाउँ आफ्नो ठाउँ नजिकको छिमेक, त्यहाँ जाऊँ, यो पनि हाम्रो ठाउँ हो, यो पनि ऐतिहासिक ठाउँ हो, यसलाई नै प्रचार गर्नुपर्छ भनेर हामीले ल दिदीबहिनी जाऊँ है भन्यो।
हजुर। हजुर।
त मलाई त निम्तालु हो है, फेरि महिलाहरूले भनेको निम्ता भने हो फेरि।
ए हजुर हजुर। हजुर हजुर।
अनि आउनु पऱ्यो, अनि दुई चारजना पुरुषहरू नै आउनु पऱ्यो, हाम्रो प्राविधिकहरू आउनु भएको छ निम्ता भनेर।
हजुर हजुर हजुर
अनि होइन त्यो महिला दिदीबहिनीहरूले भनेको उनीहरूको कार्यक्रम हो, फेरि नितान्त उनीहरूको कार्यक्रम हो है।
हजुर हजुर हजुर
तर वडाले छुट्याएको हो, वडाले छुट्याएको हो, त्यो पालिकाले त्यो एउटै हो। त्यो भएर हामी चाहिँ यो ठाउँलाई अनि यसो गर्दाखेरि आज आउँदाखेरि हामी अचम्म पऱ्यौँ, यसलाई पनि विकास गर्नुपर्छ, आफ्नो ठाउँलाई पनि गर्छ। तपाईँहरूको ठाउँमा आएपछि तपाईँले पनि लिलीकोट जाऊ, हरिणकोट जाऊ, अनि पालुन्टा जाऊ भन्न सक्नुहुन्छ।
हजुर। हजुर हजुर
हामीले पनि यो तपाईँहरूको सिरानचोकमा आएपछि सिरानचोकमा है श्रीनाथकोटमा यस्तो रहेछ, भोलि यसलाई पनि पर्यटनको विकास गरौँ भनेर त्यो उद्देश्यले आउँदाखेरि तपाईँलाई कस्तो लाग्छ? मलाई त त्यही हो। हामी चाहिँ यसरी आयौँ, हाम्रो दिदीबहिनी खुसी भएको छ, हाम्रो समाज खुसी भयो, म पनि आएँ, मलाई नि बोलायो, म त्यही हो, म त निम्तालु हो है फेरि।
हजुर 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 एकदम खुसी हुनुहुन्छ तपाईँ होइन?
म एकदम खुसी।
तपाईँहरू श्रीनाथ मण्डली परिसरमा त आउनुभयो, कोट घुम्न जानुभयो कि भएन? 3वटा कोट छ पर, टुँडी खेल छ।
होइन यस्तो हो, दिदीबहिनीहरू चाहिँ जानुभएको छ है, अनि हामी चाहिँ यसो धन्दा फन्दा गर्नलाई यताउता अब दिदीबहिनीहरूलाई मात्रै दुःख दिनु हुँदैन।
ए हजुर।
हामी अब यसो पुरुष पनि दुई चारजना आउनुपर्छ होइन, दिदीबहिनीले फेरि सकेर वडा अध्यक्ष त्यसै जानुपर्छ भनिहाल्यो। अनि त्यसपछि हाम्रो प्राविधिक भाइहरू पनि अलिकति एउटै हुनुहुन्छ, हाम्रो पालिकाकै भाइहरू, जिम्मेवार भाइहरू, ल है जाऊँ है हाम्रो कार्यक्रम।
ए हजुर हजुर। सिरानचोकमा आइसकेपछि तपाईँहरूले के के अनुभूति, के के महसुस गर्नुभयो, कतिको रमाइलो छ, यो विषयवस्तुहरू तपाईँहरूले प्रचार प्रसार गर्नलाई सुहाउँदो छ कि छैन? हजुर
अचम्म लाग्यो, म आज यो ठाउँमा पहिलोपल्ट आएको छु, फेरि यहीँ नजिकको वारी र पारी भए पनि जिन्दगीमा यत्रो झन्डै अब 58-60 वर्ष हुन लाग्यो, तर पहिलोपल्ट आएर पनि यो अनुभूति, यस्तो राम्रो ठाउँ, यस्तो ऊ, अनि त्यही भएर गरेछ।
हजुर हजुर
अब यसरी चाहिँ महिलाहरूलाई पनि यसरी अस्ति पनि ज्येष्ठ नारीले यहाँ नै जाऊँ भने हो, होइन उता जाऊँ भने आगो यहीँ आउने भनेको छ।
हजुर।
अनि महिला दिदीबहिनीहरूले गर्छन्, अब यो प्रचार मैले गर्नुभन्दा उनीहरूले गर्छ।
बस लिएर आउनु, कच्ची सडक, योलाई के सुधार गर्नुपर्छ तपाईँले केही आफ्नो जिज्ञासा राखिदिनुहोस् न।
नयाँ बजारबाट माथि उक्लेर आउँदाखेरि अब तपाईँको राम्चेसम्म आउँदाखेरि चाहिँ अलिकति ठिकै छ बाटो।
ठिकै थियो।
राम्चेबाट अलिकति माथिपट्टि आएर त्यो मोडिँदाखेरि चाहिँ अलिकति अस्तिको पानीले गर्दा होला अलिकति भल्ले छेउमै खोलेको थियो, त्यहाँ अलिकति सकस गरेर ढुङ्गासुङ्गा हालेर आइयो।
हजुर हजुर हजुर
अन्त त्यो पानीले गर्दाखेरि अब कसैको कमी कमजोर पनि भएन, त्यो त बाटो त पक्कै नै बनाएको थियो।
हजुर हजुर
त्यहाँबाट भित्र छिर्दाखेरि चाहिँ बाटो चाहिँ ठिकै हो, उकालो हो, तर अलिकति यहाँको समूहले गर्दा हो कि अथवा वनको समितिले गर्दा हो, दाउरा काटेर रोडको दायाँ बायाँ राखेर अलिक गाडीलाई छिर्ने असहज भएको चाहिँ देखियो।
ए हजुर
र अर्को कुरा अलिकति घारी मैसेलो घारीले गर्दाखेरि कतै पनि नदेखिने हाम्रो ठुलो गाडीहरू छिराउँदाखेरि चाहिँ अलिकति समस्या चाहिँ त्यो देखियो।
हजुर हजुर,
र बाटो चाहिँ अहिलेलाई गाउँको कच्ची बाटो यत्तिको नराम्रो भन्न चाहिँ मिल्दैन, जहाँसम्म लाग्छ यतिको राम्रै बाटो हो भन्नुपर्छ। र अलिकति बाटो बेला बेला ठाउँ ठाउँमा मोड चाहिँ अलिकति साँगुरै छ, ठाडो उकालो र दाउरा साइडमा राखिदिएको कारण घारीले गर्दाखेरि चाहिँ अलिकति असहजै भएको हो कि भन्ने चाहिँ त्यसलाई चाहिँ अब घारी पन्च्याएर दाउराहरू चाहिँ समितिले दाउरा काटेको भयो भने त्यो दाउरालाई अलिकति साइड लाएर राखिदिनु भएको भए गाडीलाई छिर्नलाई चाहिँ अब सानो गाडीलाई त ठिकै हो, तर हाम्रो ठुलो गाडीहरूलाई चाहिँ अलिकति समस्या नै भएको कारण चाहिँ छ।
यसलाई सुधार गर्नुपर्ने देखिन्छ। धन्यवाद। तपाईँको जुन जिज्ञासा, तपाईँले जुन सडकमा गर्नुभएको अनुभूति तपाईँले यो भिडियो मार्फत स्पष्ट गरिदिनु भयो।
हजुर,
हजुरको परिचय चाहिँ?
मेरो नाम सफी मोहम्मद मिया, मेरो घर सिरानचोक 3 मकुन डाँडा।
हजुर, सिरानचोक 3 नै हो।
हजुर, मकुन डाँडा, म सिरानचोकै हो र म सिरानचोक मुस्लिम समाजको अध्यक्ष पनि हुँ।
ए ए अध्यक्ष पनि हुनुहुन्छ।
हजुर, अनि त्यसैले गर्दाखेरि म सिरानचोककै भएको कारणले गर्दा आज चाहिँ तल उँधै राख्ने भन्ने कुरो थियो गाडी, मैले चाहिँ सिरानचोक कोट कस्तो रहेछ त भन्ने हिसाबले आफ्नै ठाउँमा चाहिँ गाडी टेकाउँ भनेर हाम्रा काकाहरू बुजुर्गहरू उहाँको आदेशले पनि मैले चाहिँ यसो माथि चाहिँ आज बस लिएर आउन चाहिँ यहाँ सफल भएँ।
हजुर हजुर,
अब योभन्दा पहिला आएको थिएँ, आएको थिएन, अब त्यो चाहिँ अब भगवानै जाने, अब म चाहिँ पहिलोचोटि आएको हो।
ल नमस्कार म्याम, आराम हुनुहुन्छ?
नमस्ते। हजुर, आरामै छु।
हजुरको परिचय पाउन।
मेरो चाहिँ मनिका अधिकारी लिम्बू, मेरो चाहिँ पालुङटार वडा नम्बर 2 कार्यपालिका सदस्य।
आज कतिजनाको सङ्ख्या होला यहाँ पिकनिकको लागि आउनुभएको?
हाम्रो टोटल गरेर 120 जनाको टोली छौँ।
हजुर,
हाम्रो चाहिँ दुईवटा हजुर हजुर हजुर।
120 जनाको टोली छ, दुईवटा बसमा अट्यो।
हामीले चाहिँ अब यस्तो यो चाहिँ खास गरी हाम्रो यत्रो हामीले चाहिँ 90 जना भनेर हुन्छ भनेर हामीले त्यो किसिमले आएको।
हजुर
तर आउँदै जाँदाखेरि सबैजना भेट हुँदाखेरि अब दिदीबहिनी हामी सबैजनाको भेटघाट गर्दाखेरि 2 नम्बर वडाभरिको भेट हुँदाखेरि चाहिँ हाम्रो 120 जना हामीले सोचेको भन्दा पनि बढी उपस्थिति हुनुभएको छ।
हजुर हजुर।
त्यसको लागि त म त एकदमै एकदमै हामीले निम्तो गरेर उहाँहरू आइदिनु भएको छ, त्यसको लागि म एकदमै आभारी छु। अनि यसरी हजुरसँग भेट भएर बोल्नु पाउँदा एकदमै खुसी पनि छु।
श्रीनाथ मण्डलीको परिसरमा आउनुभयो। यो श्रीनाथ मण्डलीको दर्शनको लागि तपाईँ योभन्दा अगाडि आउनुभएको थियो कि थिएन?
हजुर, मैले सुनेको चाहिँ 5 वर्ष भयो होइन।
हजुर
अनि मलाई चाहिँ आउन चाहिँ एकदमै रहर लागेको थियो।
हजुर
अनि हामी आज आउने क्रममा आज हाम्रो दिदीबहिनीहरूले चाहिँ मैले यसरी हाम्रो पालुङटार 2 नम्बरको 2 नम्बरदेखि बटुले यसरी लिएर आउँदाखेरि चाहिँ मलाई चाहिँ एकदमै गर्व लागेको छ। तर बाटोहरू चाहिँ अलिकति यहाँको स्थानीय सरकारहरूले अलिकति ध्यान नपुर्याएको हो कि नदिएको हो कि भन्ने मलाई चाहिँ अलिकति महसुस भएको छ होइन। तर उहाँहरूले चाहिँ अब अलिकति के हो कसो हो होइन, उहाँहरूले पनि गर्नुभयो होला। तर मेरो विचारमा चाहिँ है, मेरो व्यक्तिगत विचारमा अब उहाँहरूको मेरो दिदीबहिनीहरूको मेरो किनकि तलदेखि आउने साथीभाइहरूको त्यो विचारमा के छ कसो छ म त्यो जान्दिनँ।
हजुर हजुर
तर मेरो विचारमा चाहिँ अलिकति स्थानीय सरकारले किनकि यति राम्रो ठाउँ रहेछ, म पनि पहिलोचोटि आइपुगेको छु होइन, यस्तो रमणीय ठाउँमा चाहिँ आइपुग्दाखेरि अनि यस्तो ठाउँमा चाहिँ हामी यस्तो स्वर्ग जस्तो ठाउँमा बस्नु पाउँदा र हामी यहाँनिर आइपुग्दाखेरि चाहिँ मलाई एकदमै गर्व लागेको छ।
हजुर हजुर।
तर म चाहिँ अरू केही नै अरू भन्दा पनि मलाई चाहिँ स्थानीय सरकारमा चाहिँ यहाँनिर अलिकति ध्यान जाओस् भन्न चाहन्छु, किनकि यति राम्रो स्वर्ग जस्तो ठाउँ छ नि त। अनि यो ठाउँलाई चाहिँ अझै पनि राम्रो, अहिले राम्रो त राम्रै बनाउनु भएको छ होइन, अझै योभन्दा राम्रोसँग बनाउनु पायो भने अझै, किनकि पर्यटकीय क्षेत्र हाम्रो, किनकि यो गाउँ ठाउँलाई हामीले बनाउनु सक्यो, पर्यटकीय क्षेत्र बनाउनु सक्यो भने अझै राम्रो यो गाउँलाई यो ठाउँलाई होइन केही राहत हुन्छ। मेरो मनमा चाहिँ लागेको कुरा त्यो हो होइन।
कोट घुम्न जानुभयो?
हजुर, म चाहिँ किनकि आएपछि म अलिकति अब किनकि म महिला दिदीबहिनीहरूले चाहिँ मैले लिडर गरेर ल्याएको भएको कारणले गर्दाखेरि म अलिकति बिजी भएँ।
यहीँ व्यस्त हुनुभयो? हजुर हजुर
अनि मलाई जानु मन लागेको थियो, अघि एक दुईजना दिदीबहिनीहरूले भन्नुभएको थियो मलाई जानु एकदमै मन छ, सायद म अब यो खानपिन पछाडि एकचोटि म अवश्य पुगेर आउँछु।
हजुर, धन्यवाद। मेरो के अनुरोध छ भने यो एउटा तपाईँलाई सल्लाह सुझाव दिए जस्तै सबैलाई यो भिडियो मार्फत सबै ठाउँमा सम्प्रेषण होस् कि श्रीनाथ मण्डलीको दर्शन गर्न आइसकेपछि मात्रै 100देखि 150 मिटरको दूरीमा रहेको यो 2200 2400 राज्यको पालामा परेड खेल्ने, सेनाहरूले परेड खेल्ने टुँडिखेल पनि छ र तीनवटा कोट पनि छ, जेठा कोट, माइला कोट र कान्छा कोट छ।
हजुर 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 हजुर,
यो तीनवटा कोट र टुँडिखेल भ्रमण गर्न चाहिँ कसैले पनि नछुटाउनु होला, यही अनुरोध गर्न चाहन्छु।
हजुरले राख्नुभयो मलाई एकदमै, किनकि मेरो मनदेखि छोएको छ होइन। यति राम्रो कोटमा, यति राम्रो ठाउँमा हामी आएर यसरी हामीले अवलोकन गर्नु पाएको छौँ। मलाई अझै पनि लाग्छ कि अरू, किनकि हजुरले यो भिडियो बनाइराख्दाखेरि, किनकि हामी त पालुङटार 2 नम्बर वडादेखि आएको छौँ नि त, गोर्खाभरि जिल्ला, गोर्खा मात्र नभएर अरू सबै जिल्लाको यहाँनिर आएर एकचोटि भ्रमण गर्नुहोस् होइन, अवलोकन गर्नुहोस्।
हजुर,
एकदमै राम्रो छ, एकदमै हेर्नु लायक ठाउँ छ। गढी हेर्नु पाएको छुइनँ मैले, गढी हेरिसकेपछि अझै पनि म राम्रोसँग तपाईँहरूलाई जानकारी दिनु पाए झनै राम्रो हुन्थ्यो होला भन्ने मेरो चाहिँ सल्लाह सुझाव छ। सबैजना आएर एकचोटि अवलोकन गरेर भ्रमण गरेर जानुहोला, मेरो भनाइ यही नै हो, सल्लाह सुझाव होइन। हस्, नमस्ते।
धन्यवाद। हस्, धन्यवाद।